बाट हिँडे चाहिँ बनाइदिउँ भनेर। कति घन्टा हिँडाइरहेछ।
अहिले छ।
हामी काठमाडौँबाट दाइ। हजुर।
के टिममै आउनु के?
होइन, दुईजना, हामी दुईजना आएको। गाइडै दाइ हो। दाइको त्यो झोले च्यातिसक्यो, त्यो झोला च्यात्यो भने पछि त्यो पानी।
यहाँबाट सिधै जाने, त्यो सोहाकोटमा जाने। त्यहाँबाट त्यही डाँडा गएर उडो पुडो काहीँ नजानु, सिधो उँभो उँभै जानु, यो सिधा बाटो नछोड्नु। त्यहाँबाट माथि पहिरो लाग्यो त्यो पनि देखिँदो हो पहिरो। त्यही पहिरो आँखा सिधो बाटो जान्छ, माथि जङ्गलको बाटो छोड्यो मुति पनि पाटन लाग्छ। त्यसभन्दा पछि उता यता फर्की हेऱ्यो भने भन्नाले परमनि खरक हिँड्दा छन्, बाख्रा छन्, भैँसी छन्।
हजुर हजुर।
ठ्याक्क हजुरको बास अब बाहा त्यहीँ बसिजाँदा भोलि बिहान बिनी पुग्छौँ भन्यो भने त्यहीँ बसे पनि हुन्छ।
बेनी त आज पुगिँदैन र,
न
त त्यहाँबाट तिनुखरकोबाट तपाईँलाई बिनी जाँदाखेरि कति लाग्ला, अथवा 2 घन्टा 2.5 घन्टै लाग्छ।
ए बुझ्यो होइन त?
हजुर हजुर।
तपाईँ क्लियर हुनुभयो?
म क्लियर छौँ।
क्लियर छ नि तपाईँ?
क्लियर छौँ म।
ल
क्लियर भइहाल्यो।
यताउति तडबड हुन्छ भन्यो भने भन्नाले सिधै बाटो सिधै जानुहोस्।
नै यही बाटो जानु, हामी पनि यो पनि हेर्ने हो नि त, यो बाटो हेरेको दुई पटक गएको, यो बाटो जान्छ।
तपाईँहरू यतै जाने होइन?
भोलि बाबा बाहा पुग्छ।
भयो भयो ल। के टिप्या नानी यो?
सोनो सकिन्छ। हेर्नु न।
यहाँ धुवा छैन, बसौँ न केही नै छैन सर।
के रोटी हो यो चाहिँ?
हजुर, यसलाई गहुँको रोटी भन्छ।
के रोटी भन्छ यसलाई?
यसपालिको जनै पूर्णिमाको उपलक्ष्यमा हामी बडीमालिका बाजुरा बडीमालिकाको दर्शन गर्न आएका छौँ। यो धार्मिक यात्रा गर्न पनि साह्रै गाह्रो हुँदो रहेछ हौ। काभ्रेपलाञ्चोकको पाँच पोखरी पनि यस्तै गाह्रो, अनि रामेछापको पाँच पोखरी पनि यस्तै गाह्रो। तैपनि हामी बिस्तारै अगाडि बढ्दैछौँ बडीमालिकातर्फ। अब यो एरिया चाहिँ पाटन एरिया हो। आज हामी टेन्ट गाडेर क्याम्प गरेर क्याम्पिङ चाहिँ आज हाम्रो बसोबास चाहिँ यही एरियामा हुन्छ। ल लागौँ बिस्तारै।
पुरै बगैँचै बगैँचा जस्तो पुरै फुलै फुल, हरियो रातो पहेँलो।
साह्रैतर्फ आएको छ।
है आनन्द हेर्नु उता हेर्नु हजुर, कस्तो मजाको
हजुर। पुरै छ हेर्नु नि। आहा, ल तपाईँको पनि यस्तो आएछ नि, हेर्नु नि कस्तो आएछ। आहा।
फुलै फुल बगैँचा बगैँचा जस्तो छ, मान्छेले आएर मजाले रोपे जस्तो। टुवाल घाँसे मैदानै घाँसे मैदान जति। त्रिवेणीको खोला नै यही होला, एउटा दुईवटा तिनवटा, त्यही कारणले गर्दा त्रिवेणी भनेको होला। अब यहाँ नुहाएर चाहिँ माथि मालिकामा, बडी मालिकामा गएर पूजा गर्ने भन्ने चलन चलिरहेको छ।
सधैँ वर्ष चाहिँ यसपालि पनि हामी जनै पूर्णिमाको पावन अवसरमा तीर्थ गर्दै बडी मालिका मन्दिर आइपुगेका छौँ। यहाँ आइपुग्न चाहिँ हामीलाई 2 दिन लाग्यो। हिजो 9 घन्टा जति हिँड्यो, आज 10 घन्टा जति हिँडेर 2 दिनमा हामी बडी मालिका आइपुग्यौँ। यो बडी मालिका मन्दिर चाहिँ सुदूरपश्चिमको एकदम धार्मिक र पवित्र स्थल हो। यहाँ चाहिँ भक्तजनहरूको मनको कामना र केही वरहरू माग्नुभयो भने पूर्ण रूपमा पुरा हुन्छन् भन्ने विश्वास गर्दछन्। अब तपाईँहरूलाई हाम्रो अमर भाइले बडी मालिकाको दर्शनको साथसाथै वरिपरिको रमणीय दृश्य देखाउँछन्। रमाइलो लिने होला, दर्शन गर्नुहोला। जय बडी मालिकामै।
थुप्रै घन्टाहरू छ। अनि मेन मन्दिर भनेको चाहिँ यो रहेछ बडी मालिकाको माताको। यो मेन मन्दिर भनेको चाहिँ माथि माताको यो रहेछ। अरू नै उता नि मन्दिर छ। यताको चाहिँ के को होइन, पानी पनि झमझम झमझम परिरहेको भएर यताको रमणीय दृश्यहरू चाहिँ पुरै कुहिरोले ढाकिरहेको छ। एकदम यहाँबाट मजाले देखिन्थ्यो उहरू। यसलाई चाहिँ अब तपाईँहरूलाई भोलि देखाउँला, भोलि हामी यतै हुन्छौँ होला, यताबाट सर्लक्क भोलि देखाउँला।